सेवकाईको भागमा स्वागत गर्छु। मलाई आज गर्व लागेको छ, पास्टर जीवन, पास्टर चाहिँ 23 वर्ष अगाडि हाम्रो सँगै हामी तालिम लिएका थियौँ। 23 वर्ष पछाडि सायद हामी एकचोटि मात्रै भेटेका थियौँ, त्यति धेरै हामीले भेट्ने मौका पाएका थिएनौँ। र यो प्रवासको भूमिमा पनि हामीलाई परमेश्वरले आज यस बिहान भेट्ने मौका दिनुभयो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म मलाई लाग्छ, मेरो वचनको सेवकाई सायद दुईवटा सेसन मात्रै भएको कारणले पास्टर बाबुले परिवारको विषयमा केही कुरा गर्नुपर्छ भनिकन मलाई भन्नुभएको कारणले म परिवारको विषयलाई छुँदै आज तपाईँहरूको बिचमा प्रभुको वचन ल्याउन गइरहेको छु। र हामीको थिम वचन पनि हामीले पाएका छौँ, मत्तीको 5 अध्यायको 6 पद, हामीले धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तिनीहरू तृप्त हुनेछन्। म आज बिहान धेरै आशिषित भएँ। पास्टर कमल सुन्दासज्यूले गहिरो वचनको प्रकाश पनि, हामी त्यसलाई एक्सपोजिसन भन्छौँ, व्याख्यात्मक वचनको जाल गरेर जानुभयो। यसको पृष्ठभूमिलाई हामीको बिचमा राखेर जानुभयो। हामीको बिचमा चाहिँ प्रभुका दास प्याट्रिकले आज यस बिहान विशेष गरी हामीको बिचमा भोकाउने विषयमा कुरा गर्नुभयो। अनि विशेष गरी बिहान पास्टर कमलज्यूले त धन्य भन्ने शब्दलाई व्याख्या गर्दै प्रभुको वचन हामीसँग ल्याउनुभयो। आज म तपाईँको बिचमा उहाँको प्रवचनलाई पृष्ठभूमिलाई जोड्दै म विशेष गरी धार्मिकताको निम्ति भन्ने शब्दलाई जोड्दै तपाईँको बिचमा बोल्न गइरहेको छु। आज यो सम्मेलनको थिम पनि धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। तपाईँले सोच्नु होला, सबै वक्ताले यही विषयमा बोल्ने रहेछन्, यही पदको आधारमा। एकजना जवान ब्याप्टिस्ट 22 वर्षको केटालाई मण्डलीमा पास्टर बनाइएछ। अनि जवान केटालाई एल्डरहरूले नियुक्त गरे पास्टरको रूपमा। अनि जवान केटाले चाहिँ 4 हप्ता एउटै प्रवचन बोल्यो अरे, एउटै शीर्षकमा 4 हप्ता बोल्यो। एल्डरहरूको ठुलो कमिटी रिसायो। अनि कमिटीले पास्टरलाई बोलाएर भन्नुभएछ, पास्टर, तपाईँलाई हामीले एउटै प्रवचन 4 हप्ता बोल्नु भनेर यहाँ पास्टर नियुक्ति गरेको होइन, तपाईँ किन 4 हप्तासम्म एउटै प्रवचन बाँड्नुहुन्छ? तपाईँलाई अरू वचन आउँदैन कि क्या हो भनेर सोध्नुभयो। अनि जवान पास्टरले के भन्नुभएको छ, तपाईँले एउटै वचन त पालन गरेका छैन, के नयाँ वचन बोल्नु? मैले तपाईँहरूले यो वचन पालन गर्नुभएको छैन भनेर मैले बारम्बार यही विषयमा ल्याएको होइन, किनकि हामीलाई दिएको विषय यही विषय छ। म आशा गर्छु हामी यस विषयमा मनन गर्नेछौँ। यहाँको अविभाजित मन, अनडिभाइडेड हार्ट आज यस साँझ मलाई दिनुहोस् भन्ने मेरो आग्रह पनि म यहाँलाई गर्दै, गर्मीको बावजुद पनि हामी प्रभुको वचन सुन्नलाई तयार भएका छौँ। यहाँ सबैलाई स्वागत छ। एउटा सर्वेक्षणले, अमेरिकाको सर्वेक्षण धेरै रिसर्च हुन्छ, अमेरिकामा प्रति वर्षमा 4 ट्रिलियन भन्छ, अब बिलियनको कुरा नगरौँ, ट्रिलियन, 4 ट्रिलियन भनेको त कल्पनै गर्न नसक्ने, खर्ब पनि होइन, त्योभन्दा पनि ज्यादा। 4 ट्रिलियन रुपिस, एक डलर चाहिँ एक वर्षमा खाना मात्रै खर्च हुन्छ। अनि त्यसको 5% खर्च चाहिँ विशेष गरी ब्रेकफास्टमा मात्रै खर्च हुन्छ। यसकारण नेपालमा, के अरे, अमेरिकामा भएका यहाँका जाति, यहाँका मानिसहरूमध्ये 35% मानिसहरू चाहिँ ओभरवेट भएर गइसक्यो। मलाई थाहा छैन अमेरिकामा बस्ने मानिसहरूले भोक भन्ने कुराहरू सम्झनु भएको छ कि छैन, तर म विश्वास गर्छु हामी सबैको जीवनमा भोक भन्ने कुरालाई हामीले अनुभव गरेका छौँ। यस विषयमा दुवैजना पास्टरले यस बिहान हामीसँग बोलिसक्नु भएको छ। यसकारण म तपाईँको बिचमा चारवटा शब्दहरूलाई अलिकति म व्याख्या गर्दै अगाडि बढ्न चाहन्छु। पहिलो कुरा चाहिँ छ, बिहान पास्टरले बोल्नुभएको वचन छ धन्य। धन्यको अर्थ चाहिँ खुसी, आनन्दित, आशिषित मानिस भन्ने शब्द प्रयोग गरिएको छ। अथवा त्यो व्यक्ति जो चाहिँ परमेश्वरमा आनन्दित छ, खुसी छ, त्यो व्यक्तिको विषयमा बिहान पास्टरले बोल्नुभयो। त्यस पछाडि भोकाउने विषयमा विशेष गरी पास्टरले, बिचरा प्याट्रिकले बोल्नुभएको छ। विशेष गरेर तपाईँले जब यो भोकाउने र तिर्खाउने भन्ने शब्द हेर्नुहुन्छ, अलिकति म बताउन चाहन्छु त्यसको विषयमा चाहिँ। अङ्ग्रेजीमा त्यसलाई चाहिँ प्रेजेन्ट, यो चाहिँ प्रेजेन्ट पार्टिसिपल भन्छ। यो चाहिँ अहिले भोकाउने कुरा हो र निरन्तर रूपमा भोक र प्यासमा जिराख्नुपर्ने जीवनको विषयमा यसले वर्णन गर्दछ। अनि त्यस पछाडि मत्तीमा प्रभु येशूले भन्नुभयो त्यो चाहिँ धार्मिकताको निम्ति भन्ने। अनि मैले तपाईँको बिचमा बोल्न गइरहेको विषय छ धार्मिकताको भन्ने शब्द। दाजुभाइ दिदीबहिनी, धार्मिकता भन्ने जुन शब्द हामीले पाएका छौँ, ग्रिकमा चाहिँ हामीले चाहिँ डिकायोसुनेस भन्ने जुन शब्द पाएका छौँ, डिकायोसुने भन्ने जुन शब्दको अर्थ चाहिँ छ ठिक कुराको निम्ति सठिक कुरामा जिउनु, ठिक कुराको चाहना।
भन्ने जसको अर्थ चाहिँ छ निर्दोष र पवित्रताको जीवन। पवित्रताको जीवन, जहाँबाट जस्टिफिकेसन भन्ने अङ्ग्रेजी शब्द आएको छ, अथवा पवित्रीकरण, पवित्रताको जीवन भन्ने शब्द परमेश्वरको दृष्टिमा पवित्रताको जीवन, परमेश्वरको दृष्टिमा ठिक जीवन जिउने इच्छा राख्नु भन्ने अर्थलाई हामीले बुझ्नु पर्दछ। म त्यसैसँग जोडेर तपाईँसँग बोल्न गइरहेको छु, किनकि दुईटा विषयमा दुवै पास्टरले बोलिसक्नु भएको छ। मैले तपाईँको बिचमा धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू अथवा परमेश्वरको दृष्टिमा सही कुराको निम्ति, सही प्रकारको जीवन जिउनको निम्ति भोकाउने र तिर्खाउनेहरू, हामीलाई परमेश्वरले क्रिस्चियन जीवन विश्वासमा जिउनलाई बोलाउनु भएको छ अनि विश्वासमा हिँड्नको निम्ति पनि परमेश्वरले बोलाउनु भएको छ। त्यो जीवन चाहिँ पवित्रताको जीवन पनि हो। धार्मिकताले राष्ट्रलाई उचाल्छ। सही जीवनले सही प्रकार जब मानिसहरू राष्ट्रमा हिँड्दछन्, त्यसले राष्ट्रको उन्नति गराउँदछ। त्यसै विषयमा म तपाईँसँग कुरा गर्न गइरहेको छु। विशेष गरी आजको साँझ म तपाईँ विशेष गरी जवानहरूसँग कुरा गर्न गइरहेको छु। प्रिय प्रभुका जनहरू, तपाईँ र मलाई परमेश्वरले उहाँमा विश्वास गर्नलाई मात्र होइन, तर एउटा ठिक जीवन जिउनको निम्ति पनि बोलाउनु भएको छ। यसकारण जुन भूमिमा परमेश्वरले हामीलाई राख्नु भएको छ, त्यो भूमिमा हामी एउटा उदाहरणीय जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यसकारण पनि हामी घुसखोरीलाई हामी घृणा गर्छौँ, खराब कुरालाई हामी घृणा गर्छौँ, परमेश्वरको वचन अनुसार हामी जिउनलाई इच्छा गर्दछौँ। त्यसको निम्ति हाम्रो गहिरो तृष्णा, गहिरो भोक हुनुपर्ने जरुरी छ। मलाई थाहा छैन तपाईँ परमेश्वरको दृष्टिमा ठिक जीवन जिउनलाई तपाईँले भोक राख्नुहुन्छ कि हुन्न, त्यो तिर्खा राख्नुहुन्छ कि हुन्न, त्यो चाहना गर्नुहुन्छ कि गर्नुहुन्न। यो भोकाउने र तिर्खाउने भन्ने कुरा चाहिँ खालि आत्मिक कुराको निम्ति भोक र तिर्खा मात्र होइन, तर सठिक जीवन जिउने एउटा चाहना पनि हामीले राख्नु पर्दछ। परमेश्वरको अगाडि ग्रहणयोग्य जीवन बिताउने हामीसँग त्यो तीव्र इच्छा पनि हुनुपर्दछ। पवित्रतामा जीवन बिताउने हामीसँग एउटा तृष्णा पनि हुनुपर्दछ। यसकारण पावलले तिमोथीलाई लेख्दछ, पहिलो तिमोथी 4 अध्यायको 12 पदमा, तिम्रो जवानीलाई तिमीले हेला गर्न नदेऊ, तर तिमीले आफ्नो आचरणमा, बोली वचनमा र पवित्रतामा तिमीले जीवन बिताउनु पर्छ। पवित्रतालाई धारण गर। पावलले विशेष गरी जवान तिमोथीलाई पवित्रताको विषयमा पनि लेख्दछन्, जुन जीवनद्वारा हामीले संसारलाई सुसमाचार गर्न सक्दछौँ। जवान प्रभुका जनहरू, हाम्रो पवित्रताको जीवन बिना, धार्मिकताको अर्थ चाहिँ पवित्रता, परमेश्वरको अगाडि ठिक जीवन जिउने त्यो चाहना, त्यो भोक जबसम्म हामीसँग हुँदैन, हामीले क्रिस्चियन गवाहीहरू यस संसारमा दिन सक्दैनौँ। हामीलाई आत्मिक भोक त हामीलाई लाग्छ नि, हामीलाई चाहना छ, परमेश्वरको वचनप्रतिको तृष्णा, परमेश्वरको वचन सुन्ने चाहना, पढ्ने चाहना, विश्वासमा हुर्कने हाम्रो चाहनाको साथसाथै सठिक जीवन जिउने हामीसँग एउटा चाहना पनि हुनुपर्दछ, जसलाई बाइबलले चाहिँ धार्मिकता भन्दछ। धार्मिकताको अर्थ चाहिँ पवित्रताको जीवन पनि हो। मैले विशेष गरी जवानहरूसँग कुरा गर्न गइरहेको छु अनि एउटा पवित्रता रहने एउटा तरिका चाहिँ हाम्रो वैवाहिक जीवनद्वारा पनि हो। यसको हिब्रूको 13 अध्यायको 4 पदले भन्दछ, मलाई सधैँ मनपर्ने खण्ड पनि हो हिब्रूको 13 अध्यायको 4 पद। म तपाईँसँग पढ्दै आजको यस खण्डलाई पवित्रताको विषयमा जवानहरूसँग म कुरा गर्न गइरहेको छु, किनकि मेरो दुईवटा सेसन मात्रै भएको कारणले गर्दा चाहिँ हिब्रू 13 अध्यायको 4 पदले भन्दछ, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटलियोस्, किनकि दुराचारी र व्यभिचारीको परमेश्वरले इन्साफ गर्नुहुँदछ। जवान भाइ बहिनीहरू, हाम्रो सठिक जीवन, हाम्रो धार्मिक जीवनको कुरा गर्दै गर्दा, पवित्रताको जीवनको कुरा गर्दै गर्दा हाम्रो वैवाहिक जीवनको पवित्रताको कुरा पनि परमेश्वरले माग गर्नुहुन्छ। जसको हिब्रू 13 अध्यायको 4 पदले भन्दछ, विवाह चाहिँ सबैको बिचमा आदरणीय होस्। तपाईँहरू सबैले मसँग भन्नुहोस् त, आदरणीय। प्रियहरू, हाम्रो वैवाहिक जीवन चाहिँ आदरणीय हुनुपर्दछ। अनि यी दिनहरूमा शैतानले यति धेरै डरलाग्दा अपवित्रताका कुराहरू मण्डलीभित्र, हाम्रो घरभित्र प्रवेश गराएको छ। पानीको पाइपलाइनबाट, ग्यासको पाइपलाइनबाट चुलामा ग्यास भित्रिए जस्तै, एयरकोनको पाइपबाट हाम्रो घरभित्र एयरकोन पसे जस्तै, पानीको पाइपबाट पानी हाम्रो घरभित्र आए जस्तै, अनैतिकताका पाइपबाट आज हाम्रो घरभित्र अनैतिकता प्रवेश गरिरहेको हामी देखिरहेका छौँ। जवानहरूले विवाहको विषयमा पवित्रतामा विवाह गर्ने कुराहरू हामी देखिरहेका छैनौँ। कति ठुलो चुनौतीहरू आजको जमानाको, आजको युगमा हामीले सामना गर्न परिरहेको कुराहरू हामीले देखिरहेका छौँ। यसकारण प्रियहरू, हामीसँग त्यो एउटा तृष्णा, एउटा भोक हुनुपर्छ। बाइबलले भन्दछ त्यो धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, सठिक जीवनको इच्छा गर्ने हामीसँग त्यो गहिरो चाहना हुनुपर्दछ। हामी प्रभुलाई प्रेम गर्छौँ भने, यदि हामी विश्वासमा जिउँछौँ भने, यदि आत्मिक कुरामा हामी बढ्न चाहन्छौँ भने हाम्रो धार्मिकताको जीवन पनि परमेश्वरले माग गर्नुहुन्छ। अनि एउटा धार्मिकताको जीवन, सठिक जीवन जिउने तरिका, पवित्रताको कुरा चाहिँ यौनको पवित्रताको कुरा पनि हो। अनि हिब्रू 13:4 भन्दछ, विवाह चाहिँ सबैको बिचमा आदरणीय होस्। सबैको बिचमा भन्ने कुरा चाहिँ के भन्दा हामीले बुझ्नुपर्ने यो सबैको बिचमा भनेको चाहिँ मण्डलीको बिचमा मात्रै होइन विवाह, तर संसारमा सबै मानिसहरूको बिचमा विवाह चाहिँ आदरणीय हुनुपर्छ। चाहे तिनीहरू प्रभुलाई चिनुन् वा नचिनुन्, विवाह चाहिँ आदरणीय हुनुपर्छ। म त्यस्तो देशबाट आएको मान्छे, हामी सबै त्यो देशबाट आएको मान्छे। नेपालमा चाहिँ विवाह पनि अचम्मको अचम्मको बिहा हुन्छ। नेपालमा पानी र पानी पऱ्यो भने, घाम पानी भयो भने चाहिँ स्यालको बिहा भन्छ। म अहिलेसम्म गएको चाहिँ छैन। मलाई स्यालको बिहामा अहिलेसम्म कसैले कार्ड पठाएको पनि छैन, पठाउँदैन पनि होला, नपठाओस् पनि जाँदिनँ। तपाईँहरू कोही स्यालको बिहामा एटेन्ड गर्नु भएको छ छैन? म चाहिँ गएको छैन। तर नेपालमा त्यस्तो चलन छ, स्यालको बिहा हो भन्छ, म चाहिँ गएको छैन। अनि नेपालमा अस्ति भर्खरै मात्र यति ठुलो बृहत विवाह भन्ने चाहिँ कुमारीहरूको बिहा, नेवारी जातिमा चाहिँ कुमारीहरूको बिहा गरिन्छ। त्यो चाहिँ बेलसँग गरिन्छ, बेलसँग। न त बेललाई थाहा हुन्छ म कुमारीसँग बिहा गर्दैछु भनेर, र पनि बेलसँग बिहा गरिन्छ। अचम्मको देशमा हामी बसोबास गर्छौँ। हाम्रो छोरीहरूको बिहा चाहिँ बेलसँग गरिन्छ। एउटा भाइले भन्यो, बिहा नै गर्ने भए फर्सीसँग गर्नु नि, किन बेलसँग गर्ने, किन बेल फर्सीसँग गर्नु भने त फर्सीमा चाहिँ एक दुई चार किलो त हुन्छ, एक छाप हुन्छ नि। अनि हामी त्यस्तो देशमा बिहा बसेका छौँ। अस्ति मात्रै एउटा युट्युबमा एकजना भाइले हाल्नु भएको थियो, नेपालको यो दक्षिणी भागमा विशेष गरी मधेसी जातिको बिचमा तपाईँले त्यो भिडियो पाउनुभयो भने एकजना छोरीको चाहिँ बाउले आफ्नो छोरीको बिहा चाहिँ कुकुरसँग गरिदिएको, देख्नुभयो होला नि भिडियो। हामी कस्तो देशमा बस्छौँ जहाँ आफ्नो छोरीहरूको बिहा कुकुरसँग गरिदिन्छौँ। के कुकुरले बुझ्दैछ म एउटा स्त्रीसँग बिहा गर्दैछु भन्ने कुरा? मैले अस्ति भर्खर एउटा डिस्कभरी च्यानलमा हेरेको थिएँ, त्यहाँ चाहिँ एउटा विवाह हुँदै थियो। त्यहाँ त दुईजना मानिसहरूले एउटा कुकुर छाउरालाई, एउटा कुकुरको छाउरीले दुईजना मालिकले निर्णय गरेछन् डिस्कभरी च्यानलमा, तिम्रो कुकुरको छाउरी रहेछ, मेरो छाउरा रहेछ, लु यिनीहरूको विवाह गरिदिउँ। अब दुईजना कुकुर र कुकुर्नीको विवाहको आयोजना गरियो, कार्ड बाँडियो, भद्र भलाद्मीले पाहुनाहरू बोलाए, 50-60 जना टाइलाको मान्छेहरू आए बिहामा, त्यो पनि कुकुरको बिहामा। म चाहिँ टाइलाहरू त जाँदैन कुकुरको बिहामा। यो सम्मेलनमा आउँछु म टाइलाहरू, तर म कुकुरको बिहामा चाहिँ जाँदैन। संसार कस्तो विचित्रको संसार छ। अन्त विवाह हुँदै थियो, त्यो छाउरी कुकुर्नीलाई चाहिँ राम्रो सिँगारेको रहेछ, थुप्रै प्रकारको सिँगार पटार गरेर ल्याइएको रहेछ। तर छाउरा कुकुरले छाउरी कुकुरलाई देख्ने बित्तिकै मर्र गर्छ, किनकि उसलाई थाहा छैन म उनीसँग बिहा गर्दैछु भनेर। किनकि यो संसारमा पशु पक्षीको कहिले बिहा हुँदैन। परमेश्वरले विवाह चाहिँ मानिसको मात्रै गरिदिनु भयो, पशु पक्षीको चराचुरुङ्गीको कहिले विवाह हुँदैन प्रियहरू। तिनीहरू त आफै जीवन गुजारा गर्छन्, सँगै बस्छन्, तिनीहरूको बिचमा साइनो हुँदैन, तिनीहरूको बिचमा हाडनाताको सम्बन्ध हुँदैन, पवित्रताको कुरा तिनीहरूले बुझ्दैनन्। किनकि परमेश्वरले विवाह चाहिँ मानिसको मात्र गरिदिनु भयो। पहिलो पुस्तक उत्पत्तिको 1 अध्यायमा यसरी लेख्दछ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो अनि नर र नारी गरेर बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा परमेश्वरले विवाहको निम्ति नर र नारी गरेर बनाउनु भयो। 1 अध्याय चाहिँ परिवारको सुरुवातको एउटा इतिहास हो, 2 अध्याय चाहिँ त्यसको वृत्तान्त वर्णन हो। परमेश्वरले नर र नारी गरेर बनाउनु। यसकारण पनि आज हामी त्यस्तो देशमा त मलाई परमेश्वरले ल्याउनु भयो जहाँ चाहिँ नर नर नारी नारी पनि बिहा गर्छ, जसलाई हामी होमोसेक्सुअल पनि भन्छौँ। बाइबलले कहीँ कतै हामीलाई अनुमति दिँदैन, किनकि परमेश्वर आफैले भन्नुभयो, कि उहाँले नर र नारी गरेर बनाउनु भयो। एउटा विवाह, पवित्र विवाहको निम्ति एउटा केटा र एउटा केटी चाहिँ हुनु जरुरी छ। दुईजना बहिनी बहिनी, अस्ति म दमक गएको थिएँ, एउटा ठुलो भेला भइरहेको छ एउटा घरभित्र। के भइरहेको छ मैले साथीलाई सोधेँ, दुईजना केटाहरूको बिहा हुँदैछ भने। म त डङरङ्गै भएँ, नेपालमा पनि आइपुगेछ त्यस्तो कुराहरू। दुईजना केटाहरूको विवाह हुँदै थियो, मेरो मनमा बेचैन भयो। हामी कस्तो युगमा संसारमा छौँ जहाँ केटा केटा पनि विवाह हुँदैछ। मानवको पथभ्रष्टताको पराकाष्ठा भन्छु, यो राजनीति भाषा पराकाष्ठा भनेको चाहिँ मानिसको पतनको, पापको पराकाष्ठा हो। अनि त्यसको परिणामहरू हामी संसारमा देखिरहेका छौँ। परमेश्वरले विवाहको निम्ति स्त्री र पुरुषलाई ल्याउनुहुन्छ, किनकि विवाह परमेश्वरले सुरु गर्नुभयो। यसकारण परमेश्वर आफैले भन्नुहुन्छ विवाह चाहिँ आदरणीय होस्। किन परमेश्वरले आदरणीय होस् भन्नुहुन्छ भने चाहिँ किनकि विवाह बनाउने परमेश्वर नै हुनुहुन्छ। विवाह कुनै मानिसको योजना होइन, कुनै केटा र केटीले मन परापर गरेर विवाह सुरु भएको कुरा होइन। किन विवाह नै त्यस्तो एउटा सङ्गठन, इन्स्टिट्युसन जो परमेश्वरले बनाउनु भयो। सृष्टिको सबै कुरा भन्दा पनि पहिला, राजनीतिभन्दा अगाडि, राष्ट्र बनाउनुभन्दा अगाडि, समाज बनाउनुभन्दा अगाडि परमेश्वरले परिवार बनाउनु भयो। हालेलुया। अनि आज हामी परिवारको विषयमा न्याय कहाँ हुन्छ भन्नुहोस् त? निर्णय अदालतमा हुन्छ, हाइकोर्टमा हुन्छ, डिस्ट्रिक्ट कोर्टमा परिवारको विषयमा न्याय हुन्छ। परिवार छोडपत्र हुने विषयमा निर्णय कहाँ हुन्छ? अदालतमा हुन्छ। कसले दियो अदालतलाई अधिकार? के विवाह अदालतले बनाएको, न्यायाधीशले बनाएको विवाह? प्रियहरू, न्यायाधीशले विवाह बनाएको होइन। यसकारण प्रियहरू, जब वैवाहिक जीवनमा समस्या हुँदछ, हामी वकिल कहाँ कुदेर जानु हुँदैन, अटर्नी कहाँ हामी कुदेर जानुपर्ने चाहिँ परमेश्वर हो। हालेलुया। किनकि विवाह परमेश्वरले बनाउनु भयो। जब जब वैवाहिक जीवनमा समस्या आउँदछ, हामी दगुरेर जानुपर्ने ठाउँ चाहिँ बनाउने कहाँ हो? किनकि परमेश्वरले विवाह बनाउनु भयो भने उहाँले हाम्रो वैवाहिक जीवनलाई रिपेयर पनि गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। संसारको कुनै पनि स्कुल र कलेजको टेक्स्ट बुक छैन जहाँ विवाहको विषयमा कुरा गरिन्छ। मैले मास्टरसम्मको अध्ययन गरेँ सेकुलरमा। मैले कहिले पनि मेरो मास्टरसम्मको अध्ययनमा कहिले पनि परिवारको विषयमा कुनै शिक्षाहरू पाइनँ। मेरो स्कुलको टेक्स्ट बुकमा, मेरो कलेजको टेक्स्ट बुकमा कहिले पनि विवाहको विषयमा मैले कहिले शिक्षा पाइनँ। किनकि संसारको मानिसले, वैज्ञानिकहरूले विज्ञानको कुरा सिकाउन सक्छ, अर्थशास्त्रीले अर्थको विषयमा कुरा गर्न सक्छ, पैसा कसरी कमाउने, नयाँ नयाँ कुराहरू कसरी आविष्कार गर्ने, संसारको मानिसले टेक्स्ट बुकमा सिकाउन सक्छ। परिवारको विषयमा चाहिँ परमेश्वरले मात्रै सिकाउनुहुन्छ। हालेलुया। संसारको टेक्स्ट बुकले इकोनोमिक्सको विषयमा सिकाउन सक्छ, पैसा कमाउने विषयमा। संसारको बुकले हामीलाई वैज्ञानिकले बनाउने आविष्कारको विषयमा सिकाउन सक्छ। संसारको कुनै पनि टेक्स्ट बुकमा परिवारको विषयमा।